सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज सुन्दरकाण्डमा दोहा नम्बर 9 मा ध्यान दिनुहोला। आपुहि सुनि खद्योत सम रामहि भानु समान, परुष बचन सुनि काढ़ि असि बोला अति खिसिया। सीता तैं मम कृत अपमाना, कटिहउँ तव सिर कठिन कृपाना। नाहिं त सपदि मानु मम बानी, सुमुखि होत न त जीवन हानी। श्री हनुमान जी अशोक वाटिकामा पुग्नु भएको छ। त्यहाँको सूक्ष्म निरीक्षण गर्दै हुनुहुन्छ। त्यहाँको गतिविधि के कस्तो छ, अब मैले के गर्नुपर्ने हो, यो सबै चिन्तन गरिराख्नु भएको थियो। त्यसै बेला रावण आफ्ना सैनिक दल बल अनि आफ्ना अनेकौं सुन्दरी पत्नीहरूका साथमा त्यहाँ पुग्दछ। पुगेपछि सीताजीलाई सामदाम दण्डभेदका नीतिले अनेक प्रकारले सम्झाउने कोसिस गर्दछ। तर सीताजीले रावणले अनेक पटक भनेमा पनि एक पटक पनि रावणका मुखतिर हेर्नु भएन। अनि अनेक प्रकारका वचन भन्नुभयो, अधम भन्नुभयो। अधम निर्लज्ज लाज नहीं तोही, तिमीलाई लाज छैन, निर्लज्ज हो। एकान्तमा एक्लै पाएर हरण गरेर लिएर आयो, आफूलाई बलशाली योद्धा भन्छौ, एक्लैमा हरण गरेर ल्याउने, लाज आउँदैन, विश्वविजेता आफूलाई भन्ने। भगवान श्री राम सूर्यका समान हुन्, तिमी भगवानका सामुन्ने एक सानो ताराका समान, जुनकिरीका समान हो। आफ्नो बलको ज्यादा घमण्ड नगर रावण। जब यस प्रकारले आफूलाई श्री रामका सामुन्ने एउटा साधारण तारा या एक अंशका रूपमा जब रावणले सुन्दछ, बडा क्रोध उत्पन्न भयो। मसँग मेरै वाटिकामा बसेर मलाई यस प्रकारले भन्ने, परुष वचन सुनि, परुष वचन यस प्रकारका व्यङ्गात्मक, परुष भन्छ एकदम कठोर, जसले चित्त दुख्छ, परुष वचन। कहीँ यहाँनिर पुरुष वचन सम्झनु होला, होइन, परुषै शब्द हो। परुषको अर्थ हो एकदमै कठोर वचन सुनेर काढी असी आफ्नो तलवार निकाले। अनि तलवार निकाल्दै अब त मार्छु भन्नमा रावण उद्यत भयो। सीता तैं मम कृत अपमान, हे सीता तिमीले मेरै धेरै अपमान गर्यौ, कटिहौँ तव शिर, अब त म छोड्दिनँ। यो एकदम धारिलो जो तलवार मेरा हातमा छ यसका द्वारा तिम्रो टाउको नै काटिदिन्छु। कि त हाँ भन, कि त म जान्छु महलमा भन, नभए मैले मारिदिन्छु।
नाहिं त सपदि, सपदि छिटो चाँडो, नाहिं त सपदि यदि तिमीले स्वीकार गरेनौ भने मान मम बानी, या त मेरो कुरालाई छिटै मेरो कुरा मान, नभए कटिहउँ तव शिर, तिम्रो शीशलाई काटिदिन्छु। सुमुखी हो त न त, हे सुमुखी हे सुन्दरी, हो त न त, हो त होला, न त जीवन हानि, यदि तिमीले मेरो भनेको कुरा मानेनौ भने जीवनबाट हात धुनु पर्ला, जीवनको हानि होला। श्याम सरोज दाम सम सुन्दर, प्रभु भुज करि कर समदसकन्धर, सो भुज कण्ठ कि तव असि घोरा, सुनु सठ प्रवान पन मोरा। हे रावण, तिमीले मेरो कण्ठमा या मेरो शरीरको स्पर्श गर्न सक्दैनौ, या त भगवान रामका श्यामल भुजाले मेरो कण्ठको स्पर्श गर्नेछ, या त तिम्रै तलवारले सही, तर तिम्रो हातको स्पर्श यहाँ हुन सक्दैन। श्याम सरोज, श्याम नीलो, सरोज कमल, कमलको दाम सम सुन्दर, कमलको मालाका समान सुन्दर सुन्दर भुजाहरू, प्रभु भुज करी कर सम दशकन्धर। अब यहाँ भगवानका ती कमलका समान ती हात जो कस्ता छन्, छन् त कमलका समान, नीलो कमलका समान, तर बलमा करी कर, करी माने हात्तीको, कर माने उसको हात जस्तो। त हात्तीको हात के भयो? सूँड भयो। तो हात्तीका सूँडका समान हुन् ती, नीलो कमलका समान कोमल देखे पनि ती भगवान रामका जो भुजा छन् हात्तीका सूँड समान पुष्ट छन्। अनि हात्तीको सूँड लामो हुन्छ, त्यस्तै लामा विशाल भुजावाला प्रभु हुनुहुन्छ। त यस्ता भगवान श्री रामका भुजाहरूले सो भुज कण्ठ कि, या त यिनै भगवान रामका भुजा मेरा कण्ठमा स्पर्श गर्नेछन्, पर्नेछन् कि तव असि घोरा। ठिकै छ, यदि श्री रामका यस्ता विशाल भुजा मेरा कण्ठमा स्पर्श गर्न पाएनन् भने तिम्रै तलवारले स्पर्श गर्नेछन्, यसमा मलाई कुनै आपत्ति छैन। अर्थ के भयो? यो तिम्रै तलवारले मेरो घाँटीलाई स्पर्श गरे पनि, अर्थात् घाँटी छिनाइ दिए पनि कुनै आपत्ति छैन। सुनु सठ, हे दुष्ट सुन, अस प्रवानपन मोरा, यो जो कुरा मैले गरिरहेकी छु यही मेरो प्रवानपन सच्चा प्रण हो, यही मैले प्रण गरेकी छु। म कदापि तिम्री रानी बन्न सक्दिन, या बन्छु त श्री रामकी, या त फेरि मृत्युलाई नै वरण गर्छु। बरु मैले मृत्युलाई वरण गर्न ज्यादा उपयुक्त देखिन्छ। चन्द्रहासहरू मम परितापं रघुपति विरह अनल संजातं शीतल निशित बहसि वरधारा कह सीताहरू मम दुःख चन्द्रहासहरू, चन्द्रहास त्यसो कृपाणलाई भनिएको, तलवारलाई नै प्रार्थना गरिरहनु भएको छ। हे चन्द्रहास, हे कृपाण, हे तलवार, हरु मम परिताप। ताप भन्नाले कहाँको हुन्छ? मानसिक दुःख ज्यादा हुन्छ। जो मनभित्रको मेरो पीडा यो चलिरहेको छ, यो भगवान श्री रामको विरहमा व्याकुल भएर जो मेरा भित्र हृदयमा अग्नि प्रज्वलित भएको छ, यस अग्नि प्रज्वलित भएको विरह रूपी अग्निले डढिरहेको जो मेरो हृदय छ, यसलाई यसमा उठ्नेवाला जो दुःख छ, जो पीडा छ, जो ताप छ, हरु मम परितापम, यस तापलाई हे चन्द्रहास, हे तलवार, हे कृपाण, यसको हरण गरिदेऊ। शीतल, तलवारलाई स्पर्श गरेमा कस्तो लाग्छ? शीतल लाग्छ। मेरो भित्र जो ज्वाला उठेको छ, यो ज्वालालाई शान्त गर्नेवाला तिमी शीतलता दिनेवाला हो। निशित बहसी वरधारा, निशित, निशितमा तिखो तिखो, निशित भन्नाले ज्यादा धारिलो, बहसी वरधारा, तिमीले श्रेष्ठ धारालाई स्वीकार गर्छौ। कह सीता, त सीताजी भन्नुहुन्छ, हरु मम दुःख भारा, हे चन्द्रहास, मेरो दुःखको यस भारलाई तिमी हरण गरिदेऊ। यो दुःख मलाई बडा गाह्रो भएको छ, यो दुःखलाई तिमी हरण गरिदेऊ। अर्थात् म तिमीसँग प्रार्थना गर्दछु, मेरो घाँटीलाई छिनाइदेऊ बरु। सुनत वचन पुनि मारन धावा, मयतनया कही नीति बुझावा। कहे सकल निशि चरिन बोलाई, सीतहि बहुविधि त्रास उजाई। रावणले कुन नीति अपनायो? अन्तिममा भएको नीति अपनायो। भएको नीति भन्नाले यो तलवारले तुरन्तै तेरो शीश म काटिदिन्छु, या त मेरो भनेको मान, नभए तलवारले शीश काटिदिन्छु। सीताजीले के गर्नुभयो? तलवारकै प्रार्थना गरिदिनु भयो कि हे तलवार, मलाई ज्यादा पीडा भइरहेको छ, हृदयमा मेरो ज्वाला दन्किरहेको छ, यो ज्वालालाई तिमी आएर चाँडो शान्त गरिदेऊ। अब यो त उल्टा कुरा भयो नि। जो भेदको नीति, दण्डको नीति जो रावणले लियो, त्यसको असर केही पनि भएन। सुनत वचन पुनि, जब यस प्रकारका वचन रावणले सुन्दछ, मारन धावा, साँच्चै यसलाई मारिदिनुपर्छ कि क्या हो? मारन धावा मयतनया कही नीति बुझावा। जो पटरानी थिइन् मन्दोदरी, मन्दोदरी को हुन्? मयतनया, मयासुरकी पुत्री। तनय माने पुत्र, तनया माने पुत्री, मयतनया मयासुरकी पुत्री। अर्की बहिनी पनि थिइन् दम्यमालिनी वा यस्तो केही नाम प्राप्त हुन्छ मन्दोदरीकी अर्की बहिनी। ती अर्की बहिनी पनि त्यही रावणकै यहाँ थिइन्, रावणकै पत्नीको रूपमा। अनि एक ठाउँमा रावणका त अनेक पत्नी भए, तर विवाह गरेकी दम्यमालिनी पनि विवाह गरेकी, राका नाम गरेकी पनि विवाह गरेकी।
यसो चाहिँ सुनिन्छ। अनेक त अब लिएर आएर राखेकी रानीहरू त कति छन् कति, त्यसको त कुरै गर्नु पर्दैन। जहाँ सुन्दरी देख्यो कि लिएर आइहाल्यो, हरण गर्ने लिएर आऊ। तर विवाह गरेकी यी केही पत्नीहरू मात्रै थिइन्, जसमा मन्दोदरी, दम्यमालिनी, राका भनेर सुनिन्छ। मयतनया कही नीति बुझावा। मयतनया मन्दोदरीले केही नीतिका कुरा गरिन् अनि नीतिका कुरा गरेर रावणलाई सम्झाइन्। अब त्यहाँनिर कहेसी सकल निशिचरिन, जति पनि निशिचरीहरू थिए, राक्षसीहरू त्यहाँ थिए, ती सबै राक्षसीहरूलाई बोलाई कहेसी अनि के भन्यो? सीतहि बहुविधि त्रास हो जाए। अब यसलाई राक्षसी त्रास देखाऊ, डर देखाऊ, डर मानेर यसले समर्थन दिने या हुन्छ भन्नेवाला बनाऊ, जसरी हुन्छ यसलाई त्रास देखाऊ। रावणले सबै राक्षसीहरूलाई बोलाएर सीतालाई त्रास देऊ, डर देखाऊ, यस प्रकार भनेपछि अब के भन्दछ रावण भने, मास दिवस महु कहा न माना तो मैं मारबी काढ़े कृपाना। एक महिनाको समय दिन्छु, एक महिनाभित्र यदि कुरा मानेनौ भने, कहा नमान, यदि एक महिनाभित्र कुरा मानेनौ भने त मैं मारबी काढी कृपान, यही कृपान फेरि निकालेर म तिम्रो शीश काटिदिनेछु। भवन गयौ दशकन्धर यहाँ पिशाचिनी वृन्द, सीतहि त्रास देखावही धरहि रूप बहुमन्द। भवन गयौ दशकन्धर, दशकन्धर दश शीशवाला रावण भवन गयौ। यस प्रकार श्री सीताजीलाई एक महिनाको समय दिएर, यहाँनिर मास दिवस भनेको छ। एक महिनामा पनि यदि मानेनौ भने मैले तिमीलाई मारिदिनेछु। यहाँनिर यो समय एउटा अवधि तोकेर गयो। अब अर्को अरू साहित्यहरूमा, अरू रामायण ग्रन्थहरूमा पनि यदि हामीले हेर्यौँ भने कहीँनिर एक महिना भनेको छ अनि एक ठाउँमा 2 मास भनेको छ, 2 महिना भनेर समय दिएको छ। तर रामचरितमानसमा एकै महिना भनिएको छ है। त एक महिनामा यदि तिमीले स्वीकार गरेनौ मेरो रानी बन्न भने मैले मारिदिनेछु। यस प्रकार एक महिनाको अवधि तोकेर रावण आफ्ना राजमहलमा, आफ्ना भवनमा गएको छ। अनि जो राक्षसीहरूलाई डर देखाओ, त्रास देखाओ, त्रास हो जाई यो आदेश दिएर गएको थियो। यहाँ पिशाचिनी वृन्द, यहाँ अब यी पिशाचीहरूको, राक्षसीहरूको वृन्द समूहका समूह भएर सीतै त्रास देखावही, सीताजीलाई त्रास देखाइरहेका छन्। सीतै त्रास देखाएका छन्, डर देखाएका छन्। कसरी? धरही रूप बहु मन्द। अनि उनीहरूले धरही रूप बहु, ती मन्द, ती राक्षसीहरू, राक्षसिनीहरू, धरही रूप बहु, अहिले यहाँ एक रूप धारण गरेको छ, एकछिनपछि अर्को रूप धारण गरेको छ।
रूप रूप परिवर्तन गर्दै सीताजीलाई डराउन लागेका छन्। त्रिजटा नाम राक्षसी एका, रामचरण रति निपुण विवेका, सब न बोली सुनाएसी सपना, सीतै से करहु हित अपना। त्रिजटा नाम राक्षसी एका, मैले जो चर्चा गरिरहेको थिएँ यो त्रिजटाका बारेमा, त्रिजटा कस्ती हुन्? पहिले त अलिकति भय देखाउने वाली भई, किनकि आज्ञा त रावणको मान्नु पर्यो। तर पछि गएर यदि सीताजीकी कोही सहायका र सीताजीलाई सान्त्वना दिनेवाली थिइन् भने त्रिजटा, त्रिजटा सखी भनिन् सीताजी। अनि त्रिजटाका बारेमा यसो भनिन्छ, मन्दोदरीले नियुक्त गरेकी थिइन् यहाँनिर, मन्दोदरीले यहाँनिर नियुक्त गरेकी थिइन्। अन्य यसो पनि भनिन्छ त्रिजटाका बारेमा यिनी विभीषणकी पुत्री हुन् भनेर पनि भनिन्छ। विभीषणकी पुत्री हुन्, माताको नाम शर्मा भनेर भनेको छ। कहीँनिर फरक फरक पनि लेखिएको हुन सक्छ। पुष्ट प्रमाण भनेर यहाँ त विभीषण पुत्री या रावण अनुज पुत्री भनेर कहीँ दिएको छैन, तर यसो भनिन्छ, विद्वान गुरुहरू यही भन्छन् कि विभीषणकी पुत्री हुन्। त्यस कारणले सीताजी प्रति ममत्वको भाव, एउटा प्रेमको भाव, आदरको भाव त्रिजटाले दिए। अब त्रिजटा नाम किन रह्यो? तीन जटा थिए, आफ्ना जति रौँ थिए तीन जटामा बाँटिएका थिए। त्रिजटा नाम राक्षसी एका, त त्यहाँ जो त्रिजटा थिइन् यही भनियो त विभीषणजीकी पुत्री हुन् भनेर भनिएको छ। अनि ती राक्षसीहरूको नेतृत्व उहाँकै हातमा थियो। अनि उहाँले त्रिजटाले के भनेकी छन् हेर्नुहोस्, राम चरण रति, यदि विभीषणकै पुत्री हुन् भने पिताजीका कारणले रामचरण रति, रामजीको चरणमा प्रेम थियो, निपुण विवेका, विवेकले सम्पन्न थिइन्। सबन बोले, सबै राक्षसीहरूलाई बोलाए जो त्यहाँ सताइरहेका थिए, सीताजीलाई डराइरहेका थिए, सबैलाई बोलाइन्। सुनाए सपना, सबैलाई आफ्नो सपना सुनाइ। हेर मैले के देखेँ। सीतै से करहु हित अपना। म त यो भन्छु, यो मेरो सपना हो। सपना अर्को चौपाईमा यहाँ आउँछ। यदि तिमीहरूले सीतै से सीताजीको सेवा गर्यौ भने, सीतै से करहु हित अपना, यदि सीताजीको सेवा गर्यौ भने आफ्नो कल्याण होला, यदि सीताजीको सेवा गरेनौ भने तिम्रो कल्याण हुनेवाला छैन। सपने बानर लंका जारी, जातु धान से ना सब मारी, खरारूढ़ नगन दस सीसा, मुंडित सिर खंडित भुज वेशा। सुनाएसी सपना, सबैलाई बोलाएर आफ्नो यस प्रकारले सपना सुनाउन लागि। हेर, यदि सीता माताको यदि तपाईहरूले सेवा गर्नुहुन्छ भने यसमा तिमीहरूको आफ्नै कल्याण छ। विचार गर। मैले के देखेँ? सपने, मैले जो सपना देखेँ, बानर लंका जारे, एक बाँदर आयो, एक बाँदरले सारा लंकालाई जलाइदिएको छ। अब देखे त मैले सपनामा, अब यो पनि भन्न सक्छौ कि एक बाँदर आएर कसरी लंकालाई जलाउला? तर जो मैले शङ्का देखे म त्यसमा पूर्ण रूपमा विश्वस्त छु। एक बाँदरले जलाएको मात्रै मैले देखेको होइन, अरू पनि छ। जातुधान सेना सब मारी, जातुधान राक्षसहरूको सबै सेनालाई त्यस बाँदरले मारिदिएको छ। अझ पनि देखे मैले एउटा अशुभ संकेत। के देखे? खर आरूढ, खर आरूढ गधामाथि चढेको छ। को? नगन दश शीशा, रावण गधामाथि चढेको छ। सपनामा देखे, वस्त्र छैनन् शरीरमा, नग्न छ, नाङ्गो रावण गधामाथि चढेको छ। मुण्डित शिर, कपालको मुण्डन गरिदिएको छ, केशहरू खौरिएका छन् सब। खण्डित भुज बीसा, रावण 20 भुजावाला हो, अनि यी 20 भुजा सब खण्डित भएका छन्, सब टुक्रा टुक्रा पारिएका छन्। यसो मैले देखे हे राक्षसीहरू, यसो देखेर पनि यदि सीताजीको सेवा गर्दैनौ भने तिम्रो कल्याण हुनेवाला छैन। एही विधि सो दक्षिण दिशि जाए, लंका मनहु विभीषण पाए। नगर फिरी रघुबीर दोहाई, तब प्रभु सीता बोली पठाए। गधामाथि चढेको रावण वस्त्रले हीन भएको नङ्गा शरीरमा रहेको छ, चढेको छ गधामाथि, शिर मुण्डन गरिएको छ, भुजा जम्मै खण्डित भएका छन्। यस प्रकारको रावण गधामाथि चढेर यही विधि यस प्रकारले सो रावण दक्षिण दिशि जाई, दक्षिण दिशातिर गइरहेको छ। त दक्षिण दिशामा मानिन्छ यमपुरी छ, नरक छ दक्षिण दिशामा। लंका मनहु विभीषण पाए, मनहु मानौ यो लंका अब विभीषणले पाएको छ। नगर फेरि नगरभरिमा नगरमा घुमी घुमिकन रघुवीर दुहाई, श्री रामजीको दुहाई दिँदैछ, रामजीकै जयकारा लगाइँदैछ। तब प्रभु, त्यसपछि प्रभु श्री रामले सीता बोली पठाई, सीतालाई बोलाउन आफ्ना दूतहरू या राजकर्मीहरू पठाउनु भएको छ। यह सपना में कहूँ पुकारी, होई सत्य गए दिन चारी। तासु बचन सुनि ते सब डरी, जनक सुता के चरणनी परी। यह सपना में कहूँ पुकारी, म स्पष्ट रूपमा यही घोषणा गर्दैछु।
यही मैले पुकारी पुकारी जोरले यो सपनामा भनिरहेकी छु, हो यही सत्य, मेरो सपना असत्य हुँदैन। फेरि बिहानीको समयमा देखेको सपना सत्य नै हुन्छ। हो यही सत्य, मेरो सपना सत्य हुनेछ। धेरै दिन पनि लाग्नेवाला छैन। गए दिन चारी, दुई चार दिन भन्छौँ नि हामी, केही दिनका लागि उच्चारण गरिन्छ। दुई चार दिन हेर्नुहोस् नि, दुई चार दिनको अर्थ भयो केही दिन हेर्नुहोस्। केही दिनमा यो महिना बित्नेवाला छैन। रावणले एक महिनाको समय दिएर गयो। तब यी सबै कुराबाट, त्रिजटाको सपनाबाट ढाडस कसलाई मिल्ने भयो? सीताजीलाई। सीताजीलाई सान्त्वना मिल्ने भयो। सीताजीका लागि सान्त्वना पनि भयो अनि सपनाको कुरा पनि भयो। ज्यादा समय यसमा लाग्नेवाला छैन, केही दिनमा नै यो सपना सत्य हुनेछ। अब जो पहिले डराइरहेका थिए, डराउने काम गरिरहेका थिए सीताजीलाई ती राक्षसीहरू, तासु वचन सुनि, त्रिजटाको कुरालाई सुनेपछि ते सब डरी, ती सबै राक्षसीहरू डराउन लागे। किनकि रावणको आज्ञा अनुसारले सीताजीलाई सबैले त्रास त दियो, डर त देखायो। तब त्यो डरेर ती जति पनि अरू राक्षसीहरू थिए ती सबै राक्षसीहरू जनक सुता के चरण नि परे, सीताजीका चरणमा गएर पल्टिए। जहाँ तहाँ गई सकल तब सीता कर मन सोच, मास दिवस बीते मोही मारे निशिचर पोच। अब त्रिजटाले जो सपना सुनाइन् ती सबै राक्षसीहरू डराएका छन्। अब डराउन डराए, सीताजीका चरणमा पनि निहुरिएर प्रणाम गरे। अब उनीहरूले त्रास दिन छोडेर यताउता आफ्ना मार्गमा ती लागे। जहाँ तहाँ गई, यताउता आफ्नो मार्गमा गइहाले सकल, ती सबै राक्षसीहरू। तब सीता कर मन सोच, तब सीताजीका मनमा आफ्नो चिन्ता उत्पन्न भयो। के भनेपछि अब यो राक्षसीले देखेको सपना, अब हुन त सपना देखे भन्छ यो, अब राक्षसीले देखेको सपना अब पुरा भइदिए त हुन्थ्यो प्रभु, तर यसको सपना पुरा हुन्छ कि हुँदैन? अब यस्तैमा महिना दिन बित्यो भने के होला? फेरि त त्यो दुष्ट रावण आइहाल्छ अनि महिना दिनपछि त पक्कै पनि उसले मार्ने हो। जहाँ तहाँ गई सकल तब सीता कर मन सोच, मास दिवस बीते मोही मारी निशिचर पोच। पोच भन्नाले त्यो दुष्ट, त्यो नीच राक्षसले मलाई मार्नेछ। त्रिजटासन बोली कर जोरी, मातु विपति संगिनी तै मोरी, तजो देह करो बेगी उपाय, दुसह बिरहु अब नहीं सही जाए। त्रिजटासन बोली कर जोरी, माथि दिएको छ। सीता कर मन सोच, सीताजीले मनमा चिन्ता गर्न लाग्नुभयो। त्यही क्रमशः यहाँ आउँछ। कसले हात जोड्यो? सीताजी। त्रिजटासन, त्रिजटासँग बोली कर जोरी, कर हात जोडेर भन्न लाग्नुभयो के मातु, हे माता, विपत्ति संगिनी ते मोरी।
तिमी त मेरो विपत्ति कालकी संगिनी हौ, साथी हौ, सुख दुख तिमीसँग मैले बाँड्छु। अब एक काम गरिदिनु पर्यो, यो शरीरप्रति मलाई कति पनि आशा छैन, तजौँ देह, अब म आफ्नो शरीर त्याग गर्न चाहन्छु। करु बेगी उपाय, अब तिमीले चाँडै त्यो उपाय गरिदिनु पर्यो जसबाट मैले आफ्ना शरीरलाई त्याग गर्न सकौँ। दुसह बिरहु अब यो सहन नसक्नेवाला, सहनै गर्न नसकिनेवाला जो यो विरह छ, यो विरह अब त मैले कति पनि सहन गर्न सक्दिनँ, ज्यादै दुखदायी छ, बरु मैले प्राण त्याग गरिदिन्छु। आनी काठ रचु चिता बनाए, मातो अनल पुनि देहि लगाई, सत्य करही मम प्रीति सयानी, सुने को श्रवण शूल सम बानी। आनी काठ, काठ आनी, काठ लिएर आऊ, रचु चिता बनाए, अनि काठ ल्याएर दाउरा ल्याएर चिता बनाइदेऊ। मातु त्यो चिता बनाइदिएपछि म त्यसमा बस्छु। हे माता, अनल पनि देही लगाई, अनि आगो पनि बाहिरबाट लगाइदेऊ। सत्य करही मम, जो मैले यो सोचेकी छु, जो मेरो यो प्रेम छ, प्रीति सयानी, हे सयानी, हे समझदार, हे मित्र, हे संगिनी, तिमीले मेरो यस प्रेमलाई सत्य गरिदेऊ। कसका प्रति प्रेम? श्री रामजीका प्रति प्रेम। अनि रामजीका विमुख हुनेवाला यी जति कुराहरू दैनिक सुन्नु परेको छ, सुनेको यस्तो कसले सुन्न सक्दछ? को श्रवण शूल सम बानी, फेरि किन सुन्नु पर्यो यस्ता शूलका समान यी बाणी मैले सुन्नु परेको छ, त्यसैले मैले देह त्याग गर्नेवाला व्यवस्था मिलाइदेऊ। आनी काठ रचु चिता बनाए, मातु अनल पुनि देहि लगाई, सत्य करही मम प्रीति सयानी, सुने को श्रवण शूल सम बानी। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।